रवि लामिछानेलाई बाहिर ल्याएर निर्वाचनमा भाग लिन लगाउँछौँ।
यदि बाहिर निस्किने सम्भावना भएन भने,
निस्किन सक्नु भएन भने
रवि लामिछानेको मुद्दा फैसला यो राज्यले गरिदिनुपर्छ र यो देशमा निर्वाचन हुन्छ।
भोलि फैसला हुँदै गर्दा नि त रवि निर्दोषै भएर आउनुहुन्छ भन्ने छैन नि
यदि भएन भने भन्ने कुरा।
सुन्नु न, त्यो त अर्कै पाटोको कुरा हो, पहिला फैसला हुन दिनुहोस् न।
त। फेरि
त्यसो भए तपाईँले एउटा आधार बताइदिनुहोस् कि यदि कारागारभित्रै बाई the way रहनु भयो भने चाहिँ निर्वाचन लड्ने आधार हुन्छ कि हुन्न भित्रैबाट पनि विगत इतिहास हेर्दा?
भित्रै रहे पनि उहाँ चाहिँ निर्वाचनमा भाग लिन कानुनले, संविधानले, विधिले, नियमले, पद्धतिले पाउनुहुन्छ र उहाँ चाहिँ निर्वाचन लड्नु तयार रहनुहुन्छ।
ए, जनताको अपेक्षा यो पुरा हुन्छ त्यसो भए।
किन नहुनु?
सम्पत्ति शुद्धिकरणको मुद्दा लागेको मान्छेले पाउँदैन भन्ने हल्ला थियो नि।
हल्लाका पछाडि नलाग्नु न, अधिवक्ता यज्ञमणि नेउपानेले भनेपछि लाग्नुहोस् के,
त्यसो भए चितवनवासीले फेरि भोट हाल्न पाउँछन् रविलाई ढोक्क।
ढोक्क निश्चिन्त हुनुभयो हुन्छ।
ए,
केही समय अगाडि एउटा छुट्टै भिजनसहित राष्ट्रिय स्वतन्त्र पार्टी बनाउनु भएको थियो रवि लामिछानेसँग मिलेर। आज यसरी एकता भइरहँदा यो उत्साहलाई कसरी हेरिराख्नु भएको छ अहिले?
यो उत्साहलाई यो एउटा सुरुवात हो। यी उत्साहका क्रमहरू निरन्तर अगाडि बढ्दै जान्छन् र अन्तत वैकल्पिक राजनीतिक सोच भएका शक्तिहरू मूलधारको राजनीतिमा प्रवेश गर्छन्। देशको विकास, उन्नति, समृद्धिको नयाँ ढोका खुल्छ। पुराना राजनीतिक दलहरू इतिहासको पानामा लेखिने परिस्थितिमा पुग्छ। यही अवस्थामा नेपाली समाजले मूल्याङ्कन गरेको छ र बालेन, हर्क, कुलमान जस्ता व्यक्तिहरूसँग यसरी नै निकट भविष्यमै फेरि योभन्दा थप उत्साहका साथ तपाईँको पार्टी एकीकरण हुन्छ र त्यस दिन फेरि तपाईँले भन्नुहोला अब कोसँग भनेर।
एकता हुन्छ सर?
किन नहुनु, सबै एक ठाउँ बस्ने हो।
अहिले त के के मिलेन रे भन्छन्।
आए त्यो त समयले मिलाउँछ नि सबै कुरा, समयले।
चुनाव चिन्है फेर्न पर्यो भन्ने कुरा उठिरहेछ।
बजारमा उठ्या हल्लामा नलाग्नुहोस्, अधिवक्ता यज्ञमणि नेउपानेले भनेका कुरामा लाग्नुहोस्। यो देशका विकल्पहरू एक ठाउँमा बसेर मूलधारको राजनीति गर्छन्।
अब यसपछि ठ्याक्कै कोसँग एकता हुन्छ खुलाइदिनु आज।
अब ठ्याक्कै यससँग त मैले कसरी भनौँ, तर नागरिकले चाहेको अहिले चाहिँ उज्यालो पार्टीसँग, राष्ट्रिय स्वतन्त्र पार्टीसँगै मिलेर अगाडि जान सक्ने पर्याप्त आधार अवस्था सुरु भएको छ।
पहल त भइरह नि आन्तरिक। ए, कुलमान घिसिङ र रवि मिल्न सक्छन्?
किन नसक्नु?
कार्यकारी उपाध्यक्ष मागिसकेछन् भन्ने हल्ला छ त, दुई सभापति चाहियो भन्ने छ।
अब के त्यो बजारमा कहाँ के आयो न के, त्यो बजारका कुरामा नलाग्नुहोस् न। टु the फ्याक्टमा कुरा के हो भने जनतालाई स्पष्ट हुने कुरा चाहिँ के हो भने यो यतापट्टिको पार्टीको पद होइन कि यो देश सञ्चालन गर्ने पदहरूको सन्दर्भलाई लिएर एकता हुन्छ।
अनि जनतालाई स्पष्ट पारिदिनुहोस् न आज के हो। रविले सभापति, रवि बाहेक कोही देख्दैन अब रासोपाले हाल।
राष्ट्रिय स्वतन्त्र पार्टीको सभापति रवि लामिछाने हो।